उहाँहरूले तयार गर्नुभएको यो बगैँचा एकदमै राम्रो सुन्दर छ यहाँनिर। यो नामहरू पनि के के पो छ मामा यहाँको? मामा माइजू?
यो ट्याङ्की हो होइन, त्यसले गर्दाखेरि मलाई चाहिँ यहीँ बस्नु मन परेको हो क्या। र अरूलाई सल्लाह पनि दिन्छु म, किनभने मेरो उमेरको नम्बरीहरू हुनुहुन्छ कति होइन। अब मान्छेलाई दुःख पैसाले त कहिले पुग्छ, दुःखै नै फिल भइरहेको छ क्या।
ठिक हो त्यो।
अनुशासनमा बस्नु भन्नुहुन्छ उहाँले चाहिँ जतासुकै अनुशासन भयो भने सबै कुरो हुन्छ क्या त्यहाँ, किनभने एक अर्कामा रेस्पेक्ट हुन्छ नि त, रेस्पेक्ट हुनु साथै राम्रो भइहाल्यो।
सबैजना छक्क पर्नुहुन्छ।
हजुर हजुर
तर अहिले मात्रै होइन, हामी पहिल्यै बिहे गरेकोदेखि नै हामी एकदमै
हजुर हो नि, हो नि, हजुर।
मिल्नुपर्छ नि होइन। सानो सानो फल्दो रहेछ, छिटो फल्दो रहेछ। अनि यहाँदेखि हाम्रो यहाँ यात्रा सुरुवात भएको।
सुरुवात भयो। ओहो,
नर्मल अब घरमा मात्रै सीमित भएको दिदीबहिनीले बाहिर निकालिदिनु भएको छ।
सीमित भएको। हजुर।
सबैभन्दा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
दर्शक महानुभावहरू, अहिले म आइपुगेको छु श्रम संस्कृति पार्कमा र यो श्रम संस्कृति पार्कदेखि ठ्याक्कै यतापट्टि यो रोज गार्डेन झाँक्री धामभन्दा ठ्याक्कै उत्तरपट्टि यहाँनिर चाहिँ हाम्रो मामा राम होने मामा, त्यसै गरी विष्णु माइजू होइन, उहाँहरू दम्पति हुनुहुन्छ। उहाँहरूले यति राम्रो यो गार्डनलाई अथवा यो बगैँचालाई बनाउनु भएको छ, स्याहार सुसार गर्नुभएको छ। यो उहाँहरूले नै रोपेर हुर्काएर होइन, यसलाई मलजल गरेर पानी नियमित रूपमा हालेर यति राम्रो बनाउनु भएको छ। यो क्षेत्र हुर्काउनमा यतापट्टि ठ्याक्कै श्रम संस्कृति पार्कको गेट यहाँनिर छ। आज शनिबार, आज पनि पर्यटकहरू यति धेरै आउनुभएको छ। त्यो बारेमा रिपोर्टिङ त सधैँ नै भइरहेकै छ, सबैजनाले गरि नै राख्नु भएको छ। र यो म अलिकति यो तपाईँलाई देखाउँदैछु यहाँनिर। यो फेन्सिङ, यो घेराबारा छ, यो फेन्सिङ घेराबारा हटाएर यहाँ पनि अब यहाँसम्म यो रिटेनिङ वाल आइसकेको छ र यो फेन्सिङ घेराबारा हटाइँदैछ, यो निकालिँदैछ। यो किन होला थालिङ्ग भयो होला भनेर तपाईँहरूले भन्नुहोला, यो त्यसको लागि होइन। यो फेन्सिङ हटाएर यहाँ तल जुन यो देखिँदैछ बार होइन, यस्तै बार चाहिँ अलिक कला राम्रो खालको चाहिँ बार लगाउने तयारी हो। एकरूपता अनि हुनेछ यो श्रम संस्कृति पार्क क्षेत्रको लागि। र यो यता हाम्रो तेजेन्द्र भाइको गीत गुन्जिरहेको छ। र यहाँ हाम्रो मामाले यस्तो राम्रो यति सुन्दर बनाउनु भएको छ मामा माइजूले। यहाँ म हिँड्दा हुन्छ नि मामा यता? त्यही त, यता यहाँ त केही छैन नि होइन? छैन। ल हाम्रो मामा, मामा नमस्ते।
नमस्कार हजुर, नमस्कार।
बिहान श्रमदान पनि भ्याउनु भयो।
श्रमदान भ्याइयो मजाले।
ल मजाले श्रमदान भ्याएर अहिले साँझमा पानी लाउँदै हुनुहुन्छ।
हजुर, फेरि यो अलिकति होइन, यसमा चाहिँ पानी लगाएन भने हाम्रो हरियो अलि हराउँछ कि, सुक्छ भनेर लाउनु पऱ्यो नि गर्दाखेरि।
हजुर। हो, फेरि अहिले एकदम खडेरी सुरु हुँदै गएको छ होइन?
हजुर, खडेरी एकदम गरम पनि सुरु भएको छ, एक हप्ता भयो।
हजुर
अनि अलिक यो नलगाए चाहिँ सुक्छ भनेर, तर बेलुका आइपुगिहाल्यौँ श्रमदानबाट।
हजुर। पक्कै पनि। अहिले यो पानी चाहिँ कहाँबाट हो मामा? यो
यो चाहिँ अहिले माथिबाट
त्यो ऊ के भन्छ
यो त्यो ट्याङ्कीबाट नै हजुर, ट्याङ्कीबाट नै दिएको छ।
के यतापट्टि यो? ए
यो चाहिँ हामीले चलाउँछौँ ओर्छौँ, मारिराख्छौँ।
हजुर, कि त्यो ऊ पनि छ नि यतापट्टि,
हजुर, अनि अर्को एउटा छ यो माथिल्लोमा चाहिँ त्यो कन्टिन्यू आउने पानी हुन्छ, मूलको पानी, के अरे त्यो महन्त क्षेत्र त्योबाट चाहिँ त्यो ठाउँमा त ठुलो छ नि पानी, यहाँ माथि आइरहेको छ, तलको धारामा यो झाँक्री धाममा पुग्ने आइरहेको।
त्यो के भन्छ नि यता यतिका मूलको पानी, त्यही त त्यो ग्रिन बुद्ध ममता क्षेत्रको होइन त? हो हजुर, ममता। हो हो, हजुर, पक्कै पनि यो यति राम्रो बनाउनु भएको छ मामा माइजूले है। मामा, अनि आज त अब कोकाटुको पानी पनि अब होइन करिब करिब आइपुग्ने बेला भयो।
जो अब आइपुग्ने बेला भयो, उनीहरूले लाग्छ मलाई चाहिँ यो कति धेरै भनेको एक हप्ता नभए त्योभन्दा छिटै जोडिसक्नुहुन्छ क्या उहाँहरूले।
हजुर, हो हो हो, पक्कै पनि, त्यही त, अब एकदम खुसीको कुरा हो नि होइन मामा?
अब ओह्रैसम्म आइसकेको छ कि। हजुर, एकदम खुसीको कुरा। हामीले चाहिँ कस्तो लागेको छ भने बेहुली मागेर ल्यायौँ, बेहुली ल्याइसक्यौँ, अब लगन गर्नु बाँकी के,
पक्कै पनि, भित्र्याउन बाँकी भनौँ न।
लगन गर्नु बाँकी। अब त्यो भित्र्याउनु सब कुरो कुराकानी भइसक्यो। त्यस्तो एउटा यो शुभ कार्य क्या, त्यस्तो एउटा मैले चाहिँ त्यस्तो भनेको नि त, अब त्यो शुभ कार्य हो नि त होइन।
छिनिसक्यो कुरा। पक्कै पक्कै भने हो हो हो।
त्यस्तो पवित्र पानी चाहिँ तपाईँको धरानमा अब।
जसरी बुहारीलाई घरमा भित्राउन, बेहुली भित्राउन व्यग्रता हुन्छ नि होइन, प्रतीक्षा सबैलाई अहिले होइन, श्रमदातादेखि लिएर सबै भनौँ न, अब यो पानी कोकाटुको आउँछ कि आउँदैन थियो भन्दै थियो, अब पाइप आइसक्यो।
हजुर, हो हो हो, हजुर, एकदम हजुर,
मुख्य गरी चाहिँ पाइपको समस्या हो नि त, खरिद गर्नुपर्ने होइन, अब सहयोगबाट उठाउनु पर्ने थियो, त्यो लगभग लक्ष्य पुरा भयो।
पाइपको समस्या हो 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 हो, हजुर हजुर,
हुन त केही पैसा अझै बाँकी छ अरे तिर्नुपर्ने, त्यही त, त्यही भएर कोका टु कन्सर्ट गर्दैछौँ।
पैसा बाँकी छ, अलिअलि छ भने। हजुर, त्यही बाँकी पैसाको लागि चाहिँ कन्सर्ट हो होइन।
हजुर।
पैसा अब त्यहाँ उहाँहरूले चाहिँ के भन्छ हिसाब किताब देखाउनुहुन्छ अन्त्यमा देखाउनु।
अह अस्ति होइन, अस्ति देखाउनु भयो दिनेश दाइले पत्रकार सम्मेलन गरेर 31 लाख कति चाहिँ बाँकी रहेछ होइन।
ए ए ए बाँकी, ज्यू ज्यू, हजुर
त्यसले गर्दाखेरि अब पाइप सबै बाँकीमा लिएको छौँ, अब ल कोकाको पानी आइसक्यो भनेर फेरि सहयोग नगर्नु होला, ल है यति लाख रुपियाँ बाँकी छ भनेर उहाँले भन्नुभएको छ।
हजुर। होइन, त्यसको हाम्रो यो पवित्र पानी ल्याउनुको लागि त प्लिज प्लिज सबैजनाले चाहिँ तपाईँको प्रत्येक घरले चाहिँ होइन, यो चाहिँ के भने हाम्रो पवित्र पानी हो।
हजुर। हो। अँ
अब दुईवटा डबल हुँदाखेरि त त्यसको के भन्छ स्पिड होइन, त्यसको प्रभाव नै डबलमा त डबल त अब कुरा होइन, डबल भयो।
एकदम एकदम
सिङ्गलले त कत्रो ठुलो प्रभाव पारेको छ, कति मजाले पानी खाइराखेको छौँ अहिले।
हो नि, हो नि। अब विष्णु चोकबाट फेरि यता स्वस्तिका चोकमा पनि त्यो जोडिएछ होइन, अस्ति मेयर साहबले भिडियो पनि हाल्नु भएको थियो।
ज्यू, हो हो,
स्वस्तिका चोकमा पानी आयो भने त झन् धेरै वडामा पुग्छ नि अझै, 12, 9, 10।
धेरै वडामा पुग्छ त्यहाँबाट। अनि स्वस्तिका चोकबाट चाहिँ तपाईँको त्यो डबल पाइप त्यहाँ आएपछि त होइन, त्यहाँदेखि त त्यो आइसकेपछि त तपाईँको त्यहाँबाट माथि फ्याँक्दा पनि भयो नि।
धेरै राम्रो। अह
तर अब तल्लो भेगलाई मात्रै पानी दियो भने यो माथिको पानी त तपाईँको यहाँ माथि मुहानमा जानुभएको होला नि, कस्तो मजाको अति ठुलो पानी पो छ त। कसै कसै तपाईँहरू जस्तै पत्रकारहरूले देखाउनुहुन्छ बेला बेलामा होइन, हामी त आफै गएर हेरिरहेको छौँ।
हजुर हजुर हजुर।
डरलाग्दो पानी छ नि, बट डाङ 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 यत्रो।
ओ
अब कोकाको चाहिँ यत्रो आउँछ अझ, यत्रो अब यत्रो हुन्छ।
अँ पक्कै पनि। यो फेरि यता यो जोरधारे भन्दो रहेछ नि होइन, यता के पो भन्छ माथि, यता चाहिँ फेरि यो खर्दोको भनौँ न क्षेत्र, त्यो चाहिँ फेरि बर्खामा अलिक कम आउने, हिउँदमा चाहिँ फेरि बढी आउने पानीको मुहान अरे हो त्यो क्षेत्र।
हजुर हजुर, जो ए खर्दोको, हजुर हजुर। त्यो अलिकति अब यो भूगर्भ जान्नेहरूले भन्नु होला होइन, त्यस्तै हुँदो रहेछ क्या, हिउँदोमा चाहिँ अझै ठुलो आउने।
हजुर हजुर। त्यही त हो एकदम।
हजुर, कारण चाहिँ के हो त्यो होइन?
मामा अनि अब यो सुरुवात गर्दै गर्दा यो यसलाई बगैँचा तपाईँहरूको होइन, तपाईँहरूको पसिना, तपाईँहरूको माया, स्नेह, समर्पण होइन, सबै कुरो चाहिँ पोखिएको छ नि त यहाँनिर।
हजुर हजुर हजुर
कस्तो राम्रो छ है यो।
हजुर, एकदम, हजुर हजुर, एकदम हो। हामीले चाहिँ यो धरानलाई चाहिँ बनाइदिएको हो होइन।
आहा।
हामीले चाहिँ यो खास खासमा हामीले एउटा स्मृतिको लागि पनि हाम्रो चाहिँ खास खासमा यो छ होइन।
हजुर हजुर।
अनि त्यो स्मृतिको लागि पनि हो। अनि के भनेदेखि धरानमा पहिले सुरुवातीको यही नै हो, सानो एउटा चाहिँ ग्रिनरी सोकेस हामीले बनाइदिएको हो।
हो। हजुर।
यो हामी कन्टिन्यू गर्छौँ।
आहा।
हजुर, कन्टिन्यू।
एकदम। यहाँ के के बिरुवाहरू छ मामा यहाँ?
यो हिउँदोमा अब यति बेला फुल्नेहरू यी छुट्टै छन्, देखिराख्नु भएको छ होइन। अब फेरि बर्खामा फुल्ने अर्कै खालको फुलहरू छ क्या।
हजुर हजुर।
हिउँदो बर्खा नै यो ठाउँमा चाहिँ फुलिराख्ने क्या, वर्षायाममा दुई सिजनको लागि छ।
ए ए दुई सिजनकै लागि छ। ओहो है, ल हेर्नुहोस् त।
जस्तै अब वर्षायाममा फुल्ने भनेको यो तारा फुलहरू भइहाल्यो होइन, यो कडेल फुलहरू भइहाल्यो, अनि अरू कुन कुन छ यो तारा कडेल, उयो के भन्छ, अनि यो हामी चाहिँ याक्ला फुल भन्छौँ, त्यो पिँडालु फुल होइन, यी यिनीहरूले ढकमक्कै बनाउँछ वर्षायाममा चाहिँ।
हजुर हजुर हजुर। अँ अँ। हजुर हजुर। ओ
अनि अब हिउँदोमा अनि यो ग्रिनरी छ नि जति पनि, त्यो ग्रिनरी चाहिँ फेरि कन्टिन्यू हो होइन।
हजुर। ए
अनि त्यहाँदेखि अब सानो सोकेस होइन, यहाँदेखि लिएर अनि अब अहिले हिउँदोमा फुल्ने अब यो अहिले चाहिँ सन्डे मन्डे भन्दो रहेछ, त्यो चाहिँ खास चमेली हो क्या, हामी चाहिँ चमेली भन्छौँ, त्यो बास्नादार हुन्छ नि त, त्यो चमेली फुल हामीले रोपेको छौँ यसपालि चाहिँ फेरि केही रोपेको छौँ तलबाट चाहिँ यहाँसम्म होइन।
हजुर हजुर। ए अँ अँ। ए हे ल दामी। हजुर। अँ
हिउँदोमा फुल्ने अब त्यो बोइस पनि भइहाल्यो, फुलिरहेछ अहिले यो सुक्खा समयमा गर्दा
हजुर। यहाँ तपाईँहरूको नाम कतै राख्नु भएको छ कि छैन? प्लेट ए राख्नु पर्यो, त्यही त हो।
अब राख्ने, हजुर नाम त राख्ने। यहाँ अब मेयर सरकोमा हाम्रो यसो अनुमति लिएर चाहिँ नाम राख्छौँ।
अनुमति लिएर। हो पक्कै पनि।
तर अहिलेको लागि चाहिँ किन भन्दा यो तलको जुन रेलिङ छ, यो रेलिङ कन्टिन्यू यहाँनिर उहाँहरूले चाहिँ यहाँ भन्ने हामीले अब रिक्वेस्ट गरेको छौँ, उहाँहरूले बनाउनु नै हुन्छ।
हजुर। अँ ल्याउने अरे हो। हजुर पक्कै पनि हो।
किनभने अब गोर्खा चौतारीले त्यहाँदेखि तलसम्म बनाउनुहुन्छ, यहाँ पनि उहाँहरूले अब यस्तै छोड्नु त भएन, त्यसलाई त्यो पर्खेको छौँ क्या हामीले।
अँ भएन। त्यही त, यो फेन्सिङले त्यति राम्रो देखिएको पनि थिएन कि, त्यसले गर्दा यसलाई अलिक राम्रो बनाउनै पर्छ।
त्यस पछाडि देखिएको छैन नि, हजुर राम्रो बनाउनु पर्छ यो बाटो चाहिँ जसरी भए पनि होइन। तर अब रिक्वेस्ट गऱ्यो भने दाताहरू पनि आउनुहुन्छ होला। मैले त एकपल्ट रिक्वेस्ट पनि गरेँ, दाताहरू कोही हुनुहुन्छ भने यो बनाइदिनु भए त झन् राम्रो हुन्थ्यो भनेको थिएँ।
हजुर हजुर।
तर पनि अब गोर्खा चौतारी बनाउने उहाँहरू साहबहरू हुनुहुन्छ, उहाँहरूले नै बनाइदिनुहुन्छ होला सायद, कुरा भइसकेको छ कि।
हजुर
त्यस पछाडि चाहिँ हामीले सानो हाम्रो एउटा मेमोरी होइन, एउटा त्यस्तो राख्छ सानो।
पक्कै पनि। मामा अनि अब तपाईँ त भूपू ब्रिटिस आर्मी होइन, तपाईँकै उमेरको तपाईँकै अब दौतरीहरू पल्टने हुन्छ नि, के भन्छ नम्बरीहरू, अब युकेतिर हुनुहुन्छ होला अधिकांश।
हजुर हजुर, नम्बरीहरू, हजुर हुनुहुन्छ, अधिकांश युकेमै हुनुहुन्छ।
तपाईँ चाहिँ किन युके उतै बसौँ, उतै होइन जाउँ, त्यस्तो किन भएन तपाईँलाई?
हजुर। मेरो चाहिँ मान्यता उमेर हुँदाखेरि चाहिँ पैसा कमाउनु, अब किनभने नेपालमा रोजगारहरू छैन होइन, रोजगार यहाँ हुनु नसकेको कारणले गर्दाखेरि उमेर हुँदाखेरि चाहिँ अब रोजगार पाउने ठाउँमा बाहिर जानु पऱ्यो नि त।
हजुर।
अनि त्यो त्यहाँदेखि अब अलिकति उमेर सकिएपछि चाहिँ हामीले अर्काको देशको होइन पीडा किन सहिरहने होइन, त्यो भएर चाहिँ म चाहिँ अब उमेरमा गइयो, पैसा अलिअलि कमाए पनि नकमाए पनि घुमियो होइन।
हजुर।
अनि अब चाहिँ यता आफ्नो अहिले के छ भने अरूको लाख, मेरो भनाइ चाहिँ कस्तो छ भने अरूको लाख मान्यता नै त्यो, अरूको लाख आमाको काख, आमाको काख जस्तो यहाँ त मेरो त अधिकार छ नि होइन, पूर्ण अधिकार सहितको म एउटा नागरिक हो नि त यहाँ होइन।
हो हो हो। हो हो।
त्यसले गर्दाखेरि आफ्नो देशमा, तर विदेशमा चाहिँ अब अलि उमेर पनि हुँदै जाँदाखेरि झन् त्यहाँ अर्को समस्याहरू हुन्छ होइन। त्यो भएर मलाई युके अमेरिका त्यो जसुकै होस् कहीँ पनि। अनि मेरो सुझाव पनि के छ भने यङ हुँदाखेरि बाहिर गएर पैसा कमाउने होइन, हुन सके यहीँ बस्ने, जीवन चलाउने त यहाँ पनि हुन्छ नि त अहिले त।
हो हो हो।
अनि हुन सकेन भने इच्छै पर्छ नि बाहिर गएर पैसा कमाउने हो भने, अनि ठिक 40 वर्षको छेउछाउमा चाहिँ फर्किहाल्नुपर्छ क्या आफ्नो देश।
आफ्नो देशलाई, आफ्नो होइन जन्मभूमि मातृभूमिलाई नबिर्सौँ भन्नु खोज्नु भयो।
हजुर हजुर हजुर, एकदमै सोच चाहिँ ब्रड गर्नु पर्यो जन्मभूमिलाई, किनभने अधिकारयुक्त, अनि हामीले हेल्प गर्नु, मद्दत गर्नु, हामीले विकास हरेक कुरोमा विकास प्रवर्धन गर्नुपर्ने होइन, त्यो पनि सबै कुरो चाहिँ हाम्रो हातमा हुन्छ नि त होइन।
हो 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 हो। हजुर। हो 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 हो।
त्यसले गर्दाखेरि मलाई चाहिँ यहीँ बस्नु मन परेको हो क्या, र अरूलाई सल्लाह पनि दिन्छु म, किनभने मेरो उमेरको नम्बरीहरू हुनुहुन्छ कति होइन। अब मान्छेलाई दुःख पैसाले त कहिले पुग्छ, दुःखै नै फिल भइरहेको छ क्या। त्यसले गर्दाखेरि यता आउनुहोस् होइन। अहिले फेरि अब त्यसमध्येमा यहाँ धरान चाहिँ एकदमै आशा लाग्दो भएको छ क्या। हाम्रो मेयर सर हल्का सम्पाङ सर आउनुभएछ नि त, उहाँ आएपछि यहाँनिर
हजुर हजुर हजुर। त्यो छोडिदिनु अरे मामा। हजुर। ल माइजू पनि यहाँ त ल, म यहाँ मामासँग कुरा गर्न लागेँ, माइजूले त्यहाँ पानी हाल्दै हुनुहुन्छ अब।
एकछिन
हजुर हजुर।
होइन, यही ठिकै छ यो, अब एकैछिन धेरै बेर लाग्दैन हामी। अनि त्यो भएर मेरो चाहिँ सल्लाह पनि त्यही छ क्या, अनि उहाँहरूलाई सल्लाह दिने
पक्कै पनि।
त्यस्तो छ। र म चाहिँ परदेश मैले मन पराउँदिनँ त्यति, किनभने आफ्नो गर्व गर्ने ठाउँ परदेशमा हुँदैन होइन। हामीले चाहिँ अब पूर्ण भोगेको मान्छे परियो है,
जस्तो सुकै उ गरे पनि दोस्रो दर्जाकै रूपमा हेरिदिन्छन् होइन।
दोस्रो दर्जाको, हजुर दोस्रो दर्जाकै हेरिन्छ परदेशमा, त्यसै हेर्ने भयो नि,
एकदम। हुन त अब यसो भनिरहँदा फेरि जो जो उता जानुभएको छ उहाँहरूलाई देशप्रतिको माया छैन भन्नु खोजेको त होइन, होइन।
त्यो चाहिँ होइन। तर उहाँहरूले अलिकति चेन्ज गरेर उमेर पुगेपछि फर्किनुहोस् भन्ने अनुरोध हो होइन, गर्नै पर्छ नि, फेरि जानै पर्छ नि त, त्यही त उहाँहरू सबै जानुपर्छ।
हो पक्कै पनि।
मेरै पनि त छोराहरू उतै छन् नि त होइन।
हजुर हो।
मैले उहाँहरूलाई नराम्रो चाहिँ भइरहेको छ है भन्ने कुरो होइन कि, तर मेरो चाहिँ चेन्ज भइसक्यो, मै जस्तो चेन्ज हुनुहोस् न अझै।
हो हो।
किन अब कस्तो भनेदेखि नोकर हो क्या परदेशमा चाहिँ। अनि हाम्रो साथीहरूले कतिले चाहिँ अब पल्टनमा हुँदाखेरि नोकर, हाम्रो त नोकर हो भन्थ्यो कि, नोकर नभन भनेर भन्थ्यो क्या सिनियरहरूले।
हजुर।
अनि के हो त त्यसो भए भन्दा, हो नि त हुनु त, तर नभन भन्नुहुन्थ्यो कि।
ए किनभने त्यसले आफ्नो यो स्वाभिमानलाई ठेस पुग्ने चिज हो होइन।
जे ठेस पुग्ने, स्वाभिमानमा ठेस पुग्ने ज्यू, त्यो भएर चाहिँ अनि नभन भन्नुहुन्थ्यो।
हो हो।
उहाँको पनि अब सिनियरहरूको पनि त्यो मनमा त छ नि, अनि त्यसले गर्दाखेरि अब त्यस्तो त्यस्तो, अनि हामीले चाहिँ यसो सर्भिस भन्दै होइन बस्नु पऱ्यो नि।
हजुर हो। हजुर। तपाईँ युके उतै बस्ने गरी नगएको कति भयो?
12 साल भनेपछि 12 दुना 24, 12 वर्ष भयो हजुर,
12 वर्ष। 12 वर्ष। ओहो।
12 वर्ष।
चाहँदा त तपाईँ पनि उतै बस्ने हो होइन?
चाँदा त पाइन्छ पाइन्छ, किनभने हामी ब्रिटिस आर्मीमा काम गरेको मान्छे भएको हुनाले हामीलाई चाहिँ त्यो के भन्छ, प्रिभिलेज भन्छ, त्यो सुविधा दिन्छ हजुर।
त्यही त, पाइन्छ नि, बस्न पाइन्छ नि। त्यो सुविधा छ हो पक्कै पनि। त्यो कहिले पनि मामा तपाईँलाई ओहो बरु उतै बसेको भए हुन्थ्यो भन्ने त्यो खालको भावनामा कतै कहिले आयो?
मलाई आएन हजुर पहिले पनि। मलाई अलिकति त्यही पहिलेदेखि नै देशको माया होइन, यो ठाउँमा गरे हाम्रो चाहिँ यो सुन फल्ने ठाउँ हो, सुनै फल्छ नि त यो ठाउँमा पक्कै।
हजुर।
अब नगद फल्छ हजुर तपाईँको यहाँ ड्याम कि ड्याम नगद फल्छ, ठुलो रकम एकैचोटि आउने पो हुँदैन त।
हो हो हो।
तर हामीले जति पनि नगदले किनेर खाने के भन्छ वस्तुहरू त यहाँ फलाउन सकिन्छ नि होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि नगद नै एकैचोटि फलाउन सक्ने ठाउँ हो क्या यो।
अब मान्छेलाई बाँच्नको लागि चाहिँ। तर अब विकास गर्नु त्यस्तो धेरै विभिन्न किसिमको अलिक प्रभावकारी देशको लागि भन्ने कुरो चाहिँ अब फेरि फ्याक्टरीहरू होइन, कल कारखानाहरू नै हुनुपर्छ, त्यो चाहिँ गभर्मेन्टको हातमा हुन्छ। तर व्यक्ति हामी यहाँ बाँच्न सक्छौँ क्या, हामी बाँच्न सक्छौँ, जीवन चलाउन सक्छौँ, निर्वाह गर्न सक्छौँ यहाँ, त्यस्तो खालको हो क्या। त्यसले गर्दाखेरि म त्यतापट्टि नै पहिलेदेखि पनि आफ्नो देशमा।
आफ्नै देशमा बसौँ भन्ने थियो, त्यो भावना थियो होइन?
हजुर हजुर, किनभने हाम्रो बुबाहरू आरा काट्न गए आसाम सुरुवातमा होइन, अनि आरा काट्न गएपछि त्यति, किनभने त्यति बेला यहाँ अलिक त्यस्तो सम्भावनाहरू थिएन, अनिकाल लाग्थ्यो अनि हैजा लाग्थ्यो, मान्छे सखाप एकैचोटि गाउँको मान्छे सबै मर्थे क्या त्यति बेला।
हजुर। हो। हो।
त्यो भएर अनि यहाँ समस्या भइराखेको बेलामा खडेरी लाग्थ्यो अब होइन, त्यस्तो खडेरी लागिसकेपछि तपाईँको खानेकुरोहरू नपाउने क्या, त्यस्तो अवस्था नै हामीले त भोकमारी लाग्ने कि बेहोरेको छौँ नि त्यस्तो अवस्था पनि हामीले त, हामी केटाकेटी हुँदा।
हो नि, भोकमरी लाग्ने। हजुर हजुर हजुर। हो।
त्यसले गर्दाखेरि त्यति बेला समस्या थियो, बाध्यतावश हामी चाहिँ परदेश जानै पर्ने भएको हुनाले। तर अहिले त्यस्तो छैन,
अहिले गर्नेलाई होइन?
गर्नेलाई छ। अनि त्यही भन्छ नि त, अब गर्नेलाई जाइँतै नगर्नेलाई काहीँ न काहीँ क्या, त्यस्तो पनि हो।
हो हो हो, पक्कै पनि।
अहिले चाहिँ त्यो चाहिँ हाम्रो नेपालमा लागु हुन्छ।
मामा, अनि यो 12 वर्षको तपाईँ निरन्तर धरानमै रहनुभएको, नेपालमै रहनुभएको होइन?
हो हजुर
यो बिचमा धेरै नेतृत्वहरू पनि आए होइन? राजनीतिक रूपमा स्थानीय सरकारको नेतृत्वमा पनि आउनुभयो, अथवा त्यतिखेर 10 वर्ष हुन लाग्यो, त्योभन्दा अगाडि कर्मचारी थियो, तर केन्द्रमा त राजनीति गर्नेहरू नै थिए, सरकार बनाउनेहरू नै थिए होइन?
हजुर हजुर, थिए थिए, औ हजुर हजुर हजुर,
अहिले दुई कार्यकाल मात्रै भयो, फेरि लामो समय ग्याप भएर स्थानीय तहमा निर्वाचन भएर आएको नेतृत्व।
औ हो
त्यो बिचमा तपाईँलाई मनमा छुने गरी ओहो यस्तो नेता हुनुपर्छ, अहिले मेयर जुन मेयर हर्क साम्पाङ आउनुभयो नि, त्योभन्दा अगाडि यो खालको अहिले जुन भावना लिएर तपाईँहरू लागिराख्नु भएको छ नि श्रमदानमा, यो अभियानमा, देश बनाउने अभियान, आफ्नो ठाउँ बनाउने अभियान, अगाडि त्यो खालको भावना जागृत गराउने गरी कोही त्यस्तो नेताहरू, कोही व्यक्तिहरू तपाईँले पाउनुभयो, देख्नुभयो?
ओहो हजुर हजुर। धरानमा चाहिँ तपाईँको मैले एकजना देखेँ, तर अब उहाँको पनि अहिले पार्टीको कारणले होला उहाँलाई पनि यस्तो चाहिँ अलिकति भ्रष्ट भयो के भयो भन्ने कुरोहरू गर्छ, त्यो मैले त अब देखिनँ।
हजुर।
तर पनि अलिकति भिजनरी नेता चाहिँ पहिले यो जब यो 58 पछि होइन के भन्छन् 18 वर्ष हो नि त जनप्रतिनिधिविहीन भएको होइन, त्यो पछाडि चाहिँ मनोज म्याङबोलाई मैले देखेँ एकजना पक्का।
विहीन, हो हो हो। होइन, त्योभन्दा अगाडि जनप्रतिनिधि विहीन हुनुभन्दा अगाडि 54को उहाँ मेयर।
त्योभन्दा कसो भयो ए 54को पो हो त नि, ए
हजुर, 48 49मा पहिलो निर्वाचन, अनि 49 पहिला।
होइन हजुर, ए पहिलेको हो नि हो, जे होस् पहिलेको रहेछ त्यो, ए के अरे उहाँ चाहिँ पहिलेको हुनुहुन्थ्यो रहेछ। तर भिजनरी त्यो एउटा त्यही मात्रै देखेको मैले, के भन्छ उहाँलाई मात्रै देखेको क्या, मनोज म्याङबालाई पहिले पो रहेछ त, मैले भुलेछु है, निकै अगाडि।
पहिला, निकै अगाडि हो।
त्यस पछाडि त तपाईँको छैन नि, छैन खै कता अहिले अब अहिलेको जस्तो त के तुलना गर्ने नै कुरै आएन अहिलेको त होइन। अहिले हाम्रा मेयर हर्क साम्पाङज्यूसँग त तुलना गर्ने कुरै छैन, कहीँ कसैसँग तुलना गर्ने पनि मिल्दैन अब त्यो के के तुलना गरेर।
उहाँको चाहिँ के चिजले तपाईँलाई एकदमै त्यो हुन्छ नि, मान्छे कायल भए भन्छन् नि होइन, उहाँको बोलीले कि व्यवहारले कि होइन, कि व्यवहारले है, कामले हो,
हजुर हजुर, होइन व्यवहारले र कामले। बोली त अब त्यो खरो उहाँले एउटा कुरो चाहिँ कस्तो भन्दाखेरि म आर्मीमा काम गरेको मान्छे परेँ होइन, उहाँको बोली 100% ठिक छ।
खरो नै हो उहाँको बोली। हजुर हजुर हजुर। अँ
उहाँले सबै तपाईँहरूको डिसिप्लिन हुनुपर्छ भन्नुहुन्छ, डिसिप्लिन छैन घरभित्र पनि झगडा हुन्छ होइन, डिसिप्लिन छैन भने घरभित्र झगडा हुँदैन त होइन।
अँ अँ हुन्छ हुन्छ।
अब सानो केटाकेटीले बाबा आमालाई मानोस् न, चरचर बाजेको छ है, फाइट परेको छ, बाबा यसो गर्नु भनेको छ, आमा यसो गर्नु भनेको छ, अब बाबा आमाले त कन्ट्रोल गर्नको लागि भनेको छ, त्यसले डिसिप्लिनमा बस्नु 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 भन्नुहुन्छ त, अनुशासनमा बस्नु भन्नुहुन्छ उहाँले त जतासुकै।
हो। अँ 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 अनुशासनमा राखेको थियो।
अनुशासन भयो भने सबै कुरो हुन्छ क्या त्यहाँ, किनभने एक अर्कामा रेस्पेक्ट हुन्छ नि त, रेस्पेक्ट हुनु साथै राम्रो भइहाल्यो होइन।
हो हो हो। अँ
त्यसले गर्दाखेरि उहाँको त काम त त्यस्तो छ नि त आर्मी स्टाइलको, तर हुनुपर्ने पनि त्यही नै हो।
हजुर। अँ अँ
त्यसले गर्दा त्यो एउटा उहाँको त्यो छ। अब त्यसैलाई चाहिँ मान्छेले चाहिँ ठिक छैन भन्नु कोही कोही अब सत्य कुरो चाहिँ उहाँले छोड्नुहुन्न क्या, बोलिहाल्नुहुन्छ जुनसुकै,
मनमा लागेको कुरो राख्नुहुन्न, लुकाउनुहुन्न, जे हो त्यो फ्याट्टै भनिदिने, मान्छेलाई त्यो अलिक त्यो कुरो चाहिँ अब चित्त नबुझ्न सक्छ।
राख्नै हुन्न भनिदिने होइन, चित्त नबुझ्न सक्छ, नबुझेकै त्यही हो नि त।
तर फेरि उहाँले भन्नुहुन्छ नि, मेरो के बोले भन्न, के गरे काम हेर मेरो भन्नुहुन्छ नि होइन।
हो हो होइन, होइन, उहाँले बोल्नु भएको सही हुन्छ तर डाइरेक्ट हुन्छ होइन, घुमाएर त्यो कुरो यहाँ ल्याइपुऱ्याउँदा त अब बुढो भइन्छ होइन। उसले डाइरेक्ट भनिदिनुहुन्छ उहाँले, अब त्यो डाइरेक्ट भनिदिएको मान्छेलाई चाहिँ पच्दैन। किन पच्दैन भन्नुहुन्छ भने पहिलेदेखि चिप्लाउने बोलीले बानी हाम्रो माइन्ड खाएको छ नि त चिप्लाउनेले।
सक्दैन, चिप्लो भयो।
अनि तपाईँको अहिले नगरपालिकामा कार्यपालिका बैठकहरू दुई पटक भयो होला, अब तपाईँहरू त त्यहीँ हुनुहुन्छ होइन, तपाईँहरूकै पनि हामीले हेऱ्यौँ होइन।
हजुर हजुर।
नगरपालिकामा सधैँ ठिक भएन, तपाईँको बोली भएन मात्रै भन्ने, उनीहरू एकदमै त्यहाँनिर चाहिँ झगडा गरिराख्ने होइन। अनि अब डिसिप्लिन बन्दै नभएको, अनि डिसिप्लिन नभएपछि अहिले डिसिप्लिन राखेको छ त, राखेको छ अहिले राम्रै हुँदो रहेछ त डिसिप्लिन राख्दाखेरि होइन। अनि त्यही हो, अनि उहाँको चाहिँ अब सत्य कुरो ठ्यापै बोलिदिइहाल्ने, अनि त्यही हो भनेर भन्नुहुन्छ नि त। अनि उहाँको अरूसँग चाहिँ अब तुलना गर्ने नै छैन, अहिलेको त ब्रोड हो क्या उहाँको त, राम्रो काम
भनेपछि तपाईँको त्यो हो, तपाईँले उहाँको कामले मन जितेको, त्यही भएर उहाँको त्यो भिजनमा तपाईँहरू पछि लाग्नु भएको हो होइन?
हो कामले। हजुर हजुर,
सबैजनाले त्यसरी नै लाग्यो हो।
अहिले लागेको हो, सबैजना नै हो नि उहाँको त। अब बुझ्नेले सबैले बुझेको छ, तर के छ भनेदेखि अब आफ्नो विपक्षीहरूले त मन नपराउनु त स्वाभाविकै हो होइन।
अब राजनीतिक आँखाले, राजनीतिक चस्माले हेऱ्यो भने चाहिँ फेरि त्यहाँ होइन त्यो के भन्छ विभाजित धारणा आइ नै हाल्छ।
आँखाले हजुर
हो हो हो
आइहाल्छ, त्यसै आइहाल्छ, राम्रै बोल्यो भने आउँछ हौ, आउँछ राजनीतिक आँखाले हेर्दाखेरि क्या, किनभने अब सिद्धान्तहरू फरक फरक हुन्छ नि त,
किनभने अब विरोध नगर्ने भन्दा फेरि एउटै पार्टी एउटै विचारको भइगयो नि होइन, मतलबै भएन।
एउटै विचारको हो त्यो मतलब आएन हो, ठिक
त्यसले गर्दा फरक देखाउनको लागि पनि विरोध गर्नुपर्ने होइन, त्यो पनि एउटा परिस्थिति होला होइन।
पर्ने हुन्छ हो परिस्थिति।
त्यो राजनीतिक दलका कुराहरू त्यतातिर नजाउँ होइन।
हजुर हजुर, औ कुराहरू हजुर हजुर।
अनि मामा जस्तो आज मेयर साहब एकदमै भावुक हुनुभयो, तपाईँहरू पनि पक्कै हुनुहुन्थ्यो श्रमदान होइन?
अनि थियौँ, भावुक बनाउनु भयो नि सरले आज सबैलाई।
हो, मैले भिडियो पनि खिचेको छु, आमाहरू बाजेहरू कति रुँदै हुनुहुन्थ्यो।
हजुर, म त लुकेँ हजुर, हो प्रायः सबै रुनु भयो नि। अब
किनभने देश यतिखेर त रोइराखेको छ नि त हिजोको घटनाले।
देश रोइराखेको छ। हजुर, पहिलो कुरो चाहिँ उहाँले चाहिँ किन रुनुभयो भने एउटा चाहिँ खुसीको आँसु आउनु लागेको थियो होइन,
हजुर हजुर
खुसीको आँसु आउनु लागिरहेको थियो, किनभने धेरै
हजुर। लु यहाँ प्रशंसा गर्दै हुनुहुन्छ त्यहाँ, तपाईँलाई यसो रोकेँ, युकेमा हुनुहुन्थ्यो अरे उहाँ, अनि यहाँ रोक्दै गरेको देखेको यत्रो भइसकेछ भन्दै हुनुहुन्छ।
ए हजुर उहाँले
ल हेर्नुहोस् त, यसरी उहाँ आउनुभएको रहेछ, यहाँ माइजूले पानी लाउँदै गरेको देखेर प्रशंसा गर्दै हुनुहुन्छ। हजुर मामा, एकछिन यो अलिक रोकियो होइन हाम्रो कुराकानी।
हजुर
त्यही त उहाँ आज एकदमै भावुक हुनुभयो, सबैलाई भावुक बनाउनु भयो।
हजुर, अहिले मैले बुझेको चाहिँ होइन, उहाँ भावुक हुनुको चाहिँ अर्थ चाहिँ के, ए कारण चाहिँ के भयो भने पहिलो कुरो चाहिँ एकदमै अब यो चाहिँ पवित्र पानी होइन, मैले अघि ठट्टाको रूपमा भने बेहुली भित्राइँदैछ भनेर होइन, त्यो पानी चाहिँ पवित्र पानी चाहिँ यहाँ अब ल्याइ पुऱ्याइयो नि त पाइप होइन, पाइप चाहिँ ठक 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 राखेर ल्याइ पुऱ्याइयो, अब जोड्नु मात्रै बाँकी छ।
हजुर। अहो।
अब त्यसमा उहाँ त्यसै खुसी हुनुभयो। अर्को कुरो चाहिँ तपाईँको त्यहाँ विशाल होइन चाहिँ श्रमदाताहरूको भिड भयो क्या त्यहाँ, विशालभन्दा नि विशाल भिड भयो नि त त्यहाँ, अब त्यो हजारौँ भिड भयो होइन। अब हजारौँ भिड भएपछि त तपाईँको उहाँ खुसीकोले पनि ऊ गदगद भइराखेको बेलामा फेरि काठमाडौँ सम्झिनु भयो क्या। हिजो पत्रकारलाई अब त्यस्तो उहाँको एउटा हत्या हो कि के, अब हत्या भनौँ न होइन, कारणवश हत्या नै त हो त, कारकहरू छन् नि त त्यो हत्या हुनुको होइन, बिना कारण कसैले गएर गोली हानेर मारेको होइन होइन, त्यसले गर्दाखेरि ऊ आफै मरेको पनि होइन, अनि त्यो हत्या नै भन्नुपर्छ एक किसिमको घुमाउरो पारामा अपराध भयो होइन, अपराधबाट हत्या भयो उसको, त्यो सम्झिनु भयो क्या उहाँले।
हो। हजुर। हो हो, एकदमै हो नि, हो नि, हो। होइन, त्यो आगो लगाइदिएको होइन त्यहाँ। हो। त्यो अपराधै हो त्यो।
अनि पार्टीहरूले चाहिँ यस्तो काम चाहिँ नगरिदिए हुन्थ्यो, के चाहिँ गरेको यो भन्नेमा चाहिँ उहाँको भयो। अनि त्यतातिर जाँदाखेरि उहाँ चाहिँ लामो समयसम्म रुनु भयो क्या।
फेरि म एकदमै सेन्टिमेन्टल, जति कडा देखिनुहुन्छ त्यति नै हृदय कोमल नरम पनि छ।
हो, त्यतिकै नरम पनि हुनुहुन्छ, कमल पनि हुनुहुन्छ क्या उहाँको चाहिँ मन चाहिँ।
हो हो।
फेरि के रहेछ भने उहाँले चाहिँ म सधैँ पनि भन्छु कि यो के भन्छ समाजशास्त्र कि के भन्छ नि विषय होइन, समाजशास्त्र होइन के भन्छ यो समाजको बारेमा
हजुर। समाज विज्ञान, समाजशास्त्र नै हो, समाजशास्त्र, सोसियोलोजी।
समाजशास्त्र यो पढ्नु भएको रहेछ क्या, सोसियोलोजी यो पढ्नु भएको मान्छे पढ्नु भयो भने चाहिँ उहाँको चाहिँ विषय नै त्यो रहेछ नि त।
हजुर। हजुर।
त्यसले गर्दाखेरि मान्छेलाई समाज कसरी चाहिँ खडा हुन्छ होइन, समाजलाई कसरी डोर्याउनु पर्छ होइन, के गर्नुपर्छ भन्ने कुरो चाहिँ अब उहाँ कडाको ठिक विपरीतमा चाहिँ उहाँ त्यहाँ जानुहुन्छ कि, त्यो भएर चाहिँ उहाँ भावुक हुनुभयो, रुनुभयो, पक्कै रुनुभयो।
एकदम एकदम एकदमै।
हजुर हजुर,
एकदमै होइन, त्यो हिजोको घटनाले त सबैलाई नै रुवाएको थियो होइन, कस्तो हृदय विदारक घटना।
सबैले रहेको थियो। हजुर,
त्यसमाथि आज झन् मेयर साहबले तपाईँले भने जस्तै अब हो नि, अब आजको पनि त भिडै हो होइन, श्रमदाताहरूको पनि समूह भिड हो नि, हिजोको पनि त्यस्तै मान्छेहरूको भिड, तर त्यो भिडले के गर्यो हेर्नु न, कति नोक्सानी पुऱ्यायो, कति क्षति भयो।
हो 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 हो, नोक्सान हो हो हो,
तर यहाँको भिडले के गरिरहेछ, देश बनाउने काम गरिरहेछ, त्यति फरक छ नि त होइन।
देश बनायो हो। उहाँ त्यसमा चाहिँ अलिकति त्यही त त्यो प्रति र आफूले गरेको प्रति र देशको लागि चाहिँ भनेर जम्मा भएको प्रति उहाँको चाहिँ दुईवटा खाले विषयहरू सोचेर उहाँले थाम्नु बिचमा चाहिँ त्यो भएर थाम्न सक्नु भएन क्या।
हो हो, प्रतिक्रियात्मक रूपमा एकदमै पक्कै पनि, पक्कै पनि। र अन्त्यमा मामा तपाईँ उता लड्नु होला फेरि होइन।
होइन, ठिकै छ,
अब यो तपाईँ मेरो कुराकानीलाई बिट मार्ने क्रममा अब मेयर हर्क साम्पाङ को लगभग 3 वर्ष भयो भनौँ न होइन।
भयो, अब भयो।
यो बिचमा तपाईँले देखेको कुराहरू, ओहो यो काम भयो भनेर तपाईँको नजरबाट।
हजुर, मेरो नजरबाट त सबभन्दा पहिलो नम्बर त पानी।
हजुर
हामीले कति अब पोहोर र यसपालि किनिएन, परारको साल चाहिँ अब 50-60 हजारको पानी किनेर खाइयो होइन यो टाइममा।
हजुर हजुर, ओहो,
अनि पहिलो नम्बर त्यो भयो। दोस्रोमा चाहिँ तपाईँको समाजलाई होइन उहाँले गर्नुभएको काम त, तर मेन मेन म भनिदिन्छु होइन, उहाँको अब सैकडौँ त होइन, अब त हजारौँ भन्दा पनि हुन्छ, किनभने सबैभन्दा त्यो भइदियो होइन एउटा यो उसमा चाहिँ।
हजुर, अँ
अनि के अरे यो अभियान, उहाँको अभियानले पानीको राम्रो गरेको छ। पानी अहिले साँच्चै भन्यो भने प्रशस्तै पानी पुग्छ, तर अलिकति बिचबिचमा चाहिँ अब त्यो कटअप गरेर खानेहरू त्यस्तोहरू पनि हुनुहुन्छ होइन, मलाई पुगे अरूलाई जेसुकै होस् भन्ने खालकोहरूले गर्दाखेरि पानीमा चाहिँ त्यो छ।
ओहो, अँ
अनि अर्को कुरो चाहिँ मान्छेको यो एउटा चेतनामा चाहिँ विकास ल्यायो क्या। हाम्रो धरानलाई मात्रै होइन, धरानलाई त अब धरानको मान्छेलाई पहिलो नम्बरमा जोडी नै हाल्यो, सबै एउटा परिवारै बनाइदिनु भएको छ उहाँले होइन। अनि त्यहाँदेखि त्यस लगायत देशभरिको र उता सिक्किम भुटानतिरको मान्छेहरूको पनि चाहिँ नि उहाँले खिचेर ल्याउनु भएको छ। परिवार, एउटै परिवार यस्तो जस्तो जुटाएर छुटिसकेको परिवारलाई चाहिँ होइन के भन्छ समाजलाई चाहिँ एकतामा ल्याइसकेको छ कि एउटै परिवार जस्तो बनाइसक्नु भएको छ।
एकता, समाजलाई एकतामा ल्याउनु।
अनि चेतनामा धेरै कुरोको, चेतनामा धेरै कुरोको सबै कुरो अब विषय सबै त्यो ब्रड नै छ क्या। बाटोको बारेमा, तपाईँको सरसफाइको बारेमा, रोग रुँडी आउने अब जस्तै त्यो डेङ्गुहरू चट भयो त भएको छैन होइन, 90% नै चट भयो डेङ्गु कसरी हुँदो रहेछ भन्ने कुरो उहाँले देखाइदिनु भयो नि
हो, आफै फेरि फिल्डमा खट्ने है, त्यो चाहिँ गजबको हो क्या।
फिल्डमा खटेर। हजुर गर्दाखेरि उहाँले चाहिँ तपाईँको यो यस्तो के भन्छ डाइनामिक कि के भन्छ अङ्ग्रेजीमा,
हो हो, डाइनामिकै हो।
डाइनामिक उहाँको। अनि त्यो प्रशंसा गरेर चाहिँ नथाकिने खालको चाहिँ प्रशंसा, तर ठुल्ठुलो कुरोहरू चाहिँ भएन, अब विकासहरू भएन। किनभने त्यो मैले भने नि त कल कारखानाहरू त त्यो त सरकारले गर्ने काम हो, तर मान्छेको चेतनामा चाहिँ उहाँले एकदमै मजाले चाहिँ प्रभाव पारेर चाहिँ चेन्ज ल्याउनु भएको छ क्या।
पक्कै पनि।
बाटोघाटो भयो तपाईँको यो, अब यो खोलै भइहाल्यो, यो सर्दो खोला हेर्नुहोस् साफ, एउटा यहाँ केहीको टुक्रा पनि छैन यहाँ पुरै, यो सबै पानी पिउनु मिल्छ अहिले होइन।
हो, एकदमै
सबै पहिले पहिले हामी पौडी खेल्ने हो, पौडी खेलेपछि त्यही पानी खाइन्थ्यो
हो त। पहिले पहिलेको मलाई नै सम्झना आउँछ मामा, हामी आँपगाछी माथि क्या त, त्यहाँ गयो पौडी खेल्यो।
हो त नि, हो
अब त्यतिखेर मलाई के थाहा थिएन नि, त्यही पानी हामी चाहिँ त्यसरी खान्छौँ भन्ने थिएन।
थिएन, थाहा थिएन हामीलाई त, अनि त्यही खान्थ्यो रहेछ।
मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि, मेयर आउनुभन्दा अगाडिसम्म, हर्क साम्पाङ आउनुभन्दा अगाडिसम्म पनि होइन, त्यहाँ पिसाब दिशा गर्ने क्या त गाडीहरू रोकेर।
हजुर पुरै हो, कुरै छैन, त्यस्तो थियो नि। अनि त्यही त भने मैले नम्बर वानमा पानीमा चाहिँ हामीले त्यो भइसकेपछि रोग ब्याध लागेन।
हो
त्यसको पक्षहरू त थुप्रो छ नि त, सकारात्मक पक्ष, राम्रो पक्ष होइन, सुध्रिएको पक्षहरू थुप्रै भयो नि त पानीबाट नै होइन।
एकदम एकदम।
डेङ्गु त्यस्तो रोग रुँडीहरू होइन, त्यो नुहाएको पानी आफैले खाने, फागु खेलेर चाहिँ होली खेलेर चाहिँ तपाईँको त्यहाँ नुहाउनु जाने होइन, त्यो त थुप्रै थुप्रै।
एकदमै।
हजुर, अब बाटोहरूमा बजारहरूमा वान वे भएछ, वान वेले सबै बजारको मान्छेलाई समेटेको छ हो भयो त।
त्यो सम्भवै छैन, सम्भवै छैन भन्थे मान्छेहरूले होइन, तर आखिर भयो त। अब मलाई याद आउँछ त्यो क्या त मामा होइन, भान्चोक मासतिर लाग्यो कि मासतिरबाट आउने बसले गाडीसँग ठोकिन्छ कि भन्ने डर हुन्थ्यो।
हजुर, यस्तो खतरा थियो नि त, खतरा
अहिले त सर र, किनभने एकहोरो जाँदा त त्यो मासतिरबाट आउँछ भन्ने हुँदैन नि त होइन, अनि सर पछि पछि जाने हो अथवा सिधै आफू जाने हो, कति सजिलो सहजता भएको छ।
हुँदैन हुँदैन। हजुर हजुर, एकदमै एकदमै हजुर। त्यो अनि उहाँले चाहिँ के भने मान्छेलाई चेतनाको विकास, म चेतना, एकदमै चेतना।
हो, महत्त्वपूर्ण कुरो चाहिँ चेतनाको कुरा हो। अहिले घर घरमा गृहिणीहरूमा पनि राजनीतिक चेतना रहेछ क्या।
हजुर हो, राजनीतिक चेतना अनि सरसफाइको बारेमा चाहिँ होइन, राजनीतिक चेतना पनि हुनुपर्छ भन्ने कुरो।
हो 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 हो।
अनि उहाँले यो अब दिदी
मतलब त्यो चाहिँ मैले के भन्नु खोजेँ भने नेता भनेको चाहिँ मेयर भनेको चाहिँ यस्तो पो हुनुपर्छ त, यसरी काम गर्ने हुनुपर्छ भन्ने त्यो चेतनाको विकास क्या।
हजुर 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 हो
अब हिजोसम्म नेता भनेको अथवा मेयर भनेको चाहिँ अब गाडीमा कुद्ने, कुर्सीमा बस्ने होइन, भोट मागेर भोट माग्ने बेलामा चाहिँ नमस्कार भन्दै आउने, त्यस पछाडि भेटै नहुने, देखाइ नपर्ने, त्यो जुन मानकलाई चाहिँ चेन्ज गराइदिनु भयो।
हो हो भेटेन हो हो एकदमै चेन्ज गर्दैन। म चेन्ज गराउन आएको भन्नुहुन्छ क्या, म चेन्ज हुनु आएको होइन गराउन आएको भन्नुहुन्छ नि त।
हो गराउन आएको
अनि गराउनु पनि भएको छ क्या।
हो,
त्यो चाहिँ सलट मात्रै होइन, उहाँबाट त एकदमै आभार व्यक्त गर्दछु क्या।
पक्कै पनि एकदमै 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 मामा।
हामी गर्नुपर्छ क्या सबैले, त्यस्तो छ क्या।
लु यो समयको लागि मामा धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हुन्छ, हजुर हवस्, welcome, धन्यवाद हजुर। होइन लाँदै गर्नु।
ल अरू मामा भाइजू होइन, यसरी उहाँहरूले तयार गर्नुभएको यो बगैँचा एकदमै राम्रो सुन्दर छ यहाँनिर। यो नामहरू पनि के के पो छ मामा यहाँको, मामा भाइजू?
यो ट्याम्के हो यो, हजुर ट्याम्के नाम राखेको।
ए यो टेम्के डाँडा, हजुर,
अनि यो माथिको मेन छ्याम, हजुर त्यो परको चाहिँ तिनजुरे, हजुर अनि यताको जलजले, हजुर त्यो तेर्सो चाहिँ जलजले नाम राखेको हामीले।
मेनस्याम, तिनजुरे, ओहो, ए जलजले पनि छ यहाँ परतिर। अनि म हजुर, अह
अनि सानो सानो रिप्लिकाहरू पनि राख्ने भन्ने कुराहरू भएको थियो, तर त्यो होइन, हामीले यहाँ नामै लेख्छौँ।
ओ
यो अब एउटा पक्कैमा चाहिँ यो हामीले त्यो एउटा काल्पनिक गरेको मात्रै कि ग्रिनरी सोकेस हो यो।
यो
हामीले मेरो र हाम्रो दुईजनाको इरादै त्यो सोकेस एउटा चाहिँ बनाइदिउँ
हजुर हजुर, पछि यो यहाँभित्र चाहिँ पर्यटकहरू घुम्न आउँदा छिर्न पाउने नपाउने के हुन्छ मामा?
होइन, पाउँदैन यो सोको लागि मात्रै।
पाउँदैन है, यसोको लागि मात्रै हो यो, यसो हेर्ने, फोटोहरू खिच्ने गर्ने होइन।
फोटो खिच्ने वरिपरिबाट। यो जुन रेलिङ छ यो माथि पुगेपछि त फोटो खिच्न मिल्छ नि, बाहिर उभिएर फोटो खिच्न मिल्छ क्या।
हजुर, हो हजुर, खिच्न मिल्यो हो।
हजुर त्यहाँ जालीले गर्दा अहिले चाहिँ बेकार भइरहेको छ भन्नाले बेकार होइन कि फोटो खिच्नेको लागि नराम्रो भइरहेको छ, अलिकति जाली बारेको देखिन्छ।
अहिले चाहिँ अब त्यो जालीसाली छ होइन। राम्रो राम्रो हो हजुर, पक्कै पनि पक्कै पनि। ल यहाँ माइजू हुनुहुन्छ।
अनि यो ठाउँ चाहिँ यो हेर्नु न, यो हाम्रो
ए अन्नपूर्ण,
यो अन्नपूर्ण, यो तल्लो क्षेत्र अन्नपूर्ण क्षेत्र, तल्लो क्षेत्र, माथि पनि अन्नपूर्ण छ, माथिल्लो क्षेत्र।
हजुर, ए ए अन्नपूर्णकै यो तल्लो क्षेत्र।
हजुर यो तल्लो क्षेत्रमा चाहिँ हामीले यो गरेको।
आहा,
अब निकै राम्रो हुनु लाग्यो क्या अब चाहिँ।
ल हेर्नुहोस् त यो फुल यति राम्रो फुलहरू चाहिँ।
हजुर यो चाहिँ हिउँदो वर्ष नै हुने रहेछ।
ए हजुर,
हजुर यो ग्रिनरी हजुर। अनि अरू यो जुन गोल्डन धुपी, हजुर यिनीहरू चाहिँ एभरग्रिन हो।
धुपी, हजुर, ओ
एभरग्रिन भन्नाले बाह्रै मासको हरियाली।
सधैँ यतिकै यही भइरहने, हरियाली भइरहने।
हजुर हजुर।
ओहो
अनि यो चौरी चाहिँ अब फेरि भोलिपर्सि जेठदेखि असोजसम्म चाहिँ यो चौरी चाहिँ पक्कै ग्रिनरी हुन्छ क्या फेरि। अहिले त अब
ओहो, गजब। अलिअलि सुक्खा छ हजुर,
सुक्खा मौसममा त यतिको मात्रै।
सुक्खामा त यत्तिको बनाउनु भएको छ। अनि यो चाहिँ के भन्छ यसलाई?
हजुर पेन्सिल धुपी रे यो।
पेन्सिल धुपी।
हजुर यो दाताले ल्याउनु भएको
यो पेन्सिल जत्तिकै ठाडो जाने भएको हुनाले।
त्यो भनेर होला पेन्सिल धुपी भन्दो रहेछ क्या यो चाहिँ। हजुर दाताले ल्याउनु भएको 19 नम्बरको एकजना बहिनी हुनुहुन्छ।
ए दाताले ल्याइदिनु भएको यो। ओहो,
लु मलाई दिनु ल त्यसमा, अब भान्जाले त्यहाँ आफ्नो बनाउनुहुन्छ।
ल हेर्नुहोस्, उहाँहरूलाई चिन्ने जति पनि हुनुहुन्छ श्रमदाताहरू हुनुहुन्छ, परेवा जोडी भन्नुको कारण पनि यो हो कि उहाँहरू दुवैजना मिलेर होइन घर व्यवहारदेखि लिएर यसरी श्रमदान क्षेत्रमा र यो क्षेत्रलाई ब्युटिफिकेसन गर्न होइन, सिँगार्नको लागि होइन। माइजू अघि दिउँसो पनि छ्यास्स त्यहाँ परेवा जोडीको प्रसङ्ग निक्लेको थियो होइन। तपाईँहरूको त्यो के भने एकदम मिलेर तपाईँहरू काम गर्नुहुन्छ नि त होइन।
हामी अहिले चाहिँ त्यसरी सबैजना छक्क पर्नुहुन्छ, तर अहिले मात्रै होइन, हामी पहिल्यै बिहे गरेकोदेखि नै हामी एकदमै
हजुर हजुर हजुर, हो नि हो नि हो
मिल्नुपर्छ नि होइन, किनभने भगवान्ले जोडी बनाइदिएको हो, त्यो भएको भएर मिल्नु पर्यो नि।
हो। नमिलिकन त फेरि परिवार, घर परिवार कसरी चलाउने होइन।
कसरी चलाउनु, छोरी मान्छेले त एउटा घर चलाउने मान्छे हो होइन, त्यसले गर्दाखेरि सामना गर्न सक्नुपर्छ।
ओहो, त्यसो भन्दाखेरि अरूले त्यसरी परेवा जोडी भनिदिँदा केही मनमा है किन भनेको होला जस्तो लाग्छ कि लाग्दैन?
त्यही भएर हामी चाहिँ मिल्छौँ। होइन, लाग्दैन लाग्दैन। यो चाहिँ परेवा जोडी पनि हामी चाहिँ यहाँ आइरहँदा, यहाँ काम गरिरहँदा देखिराख्ने भाइले लगाइदिनु भएको हामीले चाहिँ परेवा जोडी भनेर उहाँले चाहिँ पछि भन्नुभयो, हामी चाहिँ दिनकै यहाँ काम गरिरहेको थियौँ अरे, कामै गरिरहेको थियौँ अरे, हाम्रै धुनमा काम गर्थ्यौँ अरे, त्यही भएर उहाँले चाहिँ विचार गरिराख्नु भएको रहेछ, त्यही भएर परेवा जोडी राखिदिनु भएको
हजुर हजुर, ए हजुर, को हो उहाँ व्यक्ति?
हुनुहुन्छ। यहीँ परतिर 13 नम्बरको भाइ हुनुहुन्छ एकजना, अनि तपाईँहरू होइन अचम्म लाग्यो भन्नुहुन्थ्यो, कहिले कहिले आउनुहुन्थ्यो, हेरिराख्नु हुँदो रहेछ कि प्रत्येक दिन।
ए हजुर, हजुर। ए अँ, हजुर।
अनि तपाईँहरूको नाम चाहिँ परेवा जोडी है भन्नुभएको थियो, त्यतिकै अनि परेवा जोडी भयो।
त्यहीँबाट त्यही नामले चर्चित हुनुहुन्छ है।
ठिकै छ, त्यो पनि परेवा जोडी भनेर चिन्नु पाउँदा।
अँ।
अहिले यहाँ मात्रै होइन, बाहिरबाट धेरैजनाले फोन पनि गर्नुहुन्छ हामीलाई, तपाईँहरूको नाम परेवा जोडी भन्दाखेरि धेरै खुसी लाग्छ भन्नुहुन्छ।
ओ हजुर। अघि त्यहाँ म मामासँग गफ गरिरहँदाखेरि होइन, एकजना व्यक्तिले तपाईँलाई ओहो मैले देखिरहेको थिएँ रोपेको यत्रो भएछ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, युकेबाट धेरै हेर्नुहुन्छ, धेरै युकेबाट फोन पनि गर्नुहुन्छ।
हजुर।
तपाईँहरूको गार्डन देख्दाखेरि, तपाईँहरूले काम गरेको देख्दाखेरि एकदमै नेपालमा आएर बस्नु जस्तो लाग्छ, तर छोडेर आउनु पनि नसकिने भन्नुहुन्छ।
अँ। हजुर। ओहो, छोड्न अलिक अप्ठ्यारै गाह्रै।
हजुर, कोही नम्बरीहरू हुनुहुन्छ होइन, धेरै जस्तो चाहिँ उतै हुनुहुन्छ।
अँ अँ, धेरै उतै हुनुहुन्छ है। अँ।
यहाँ त छैनौँ नि हामी मात्रै भन्दा नि हुन्छ, केहीजना छौँ होला।
धेरै थोरै होइन, थोरै सङ्ख्यामा।
हजुर हजुर
अब एक किसिमले गर्दाखेरि त धरान त रित्तिएको जस्तो होइन, किनभने यो त धरान सहर बस्नुमा त भुपू लाउरे मामा माइजूहरूकै ठुलो भूमिका हो नि।
हजुर हजुर।
त्यसले गर्दा अब सबै अहिले
झलक्क हेर्दाखेरि चाहिँ अब त्यस्तो देखिँदैन, तर गहिरिएर हेर्दाखेरि चाहिँ भुपुहरू भइकन धरान पनि भएको हो।
हो नि, हो नि, हो नि।
हजुर,
त्यो होला भानुचोकदेखि सातोचोकको बिच होइन, त्यो बजार क्षेत्रमा होला, अरूले बनाए होलान्, व्यापार गरे होलान्, तर समग्र धरानको जति घरहरू देखिन्छ, बिल्डिङहरू, त्यो त सबै भुपू मामाहरूकै हो नि त होइन, मामा माइजूहरूले हो नि।
त्यो चाहिँ अब होला, व्यापारीहरूले बनाउनु भयो होला। हजुर, पसिना उहाँहरूको हो होइन, यहाँनिर दुःख गरेर त यो ठाउँ यस्तो भएको हो होइन।
हो हो नि।
त्यो भएको भएर अहिले त झन् धेरै राम्रो भइसक्यो धरान। यो मेयर हर्क साम्पाङ आइसकेपछि को राम्रो अर्कै छ फेरि सरसफाइमा होइन।
हजुर। अँ हजुर। हो
अनि हामी कति धेरै पानीहरू मैलो खाँदैछौँ, पानी सफा खान थाल्यौँ हामीले, त्यसले गर्दाखेरि झन् राम्रो।
हो हो नि, हो नि, हो। धेरै पहिलेभन्दा अहिलेको धरानमा धेरै फरक छ।
फरक फरक
अब यो मान्छेले यो युट्युबमा त्यसरी देखाएको मात्रै बोलेको मात्रै भन्छन्, तर आफै आएर हेर्दा पनि भयो होइन, अनुभव गर्दा पनि भयो।
अनुभव आएर मात्रै हेरिदिनु भयो नि हुन्छ।
हो हो, एकदमै।
हजुर
अब यही क्षेत्रलाई त माइजू होइन, कतिले त्यो बगरमा के गरे होला भन्छन् नि होइन, तर यहाँ आएर हेऱ्यो भने त ओहो वाउ भन्छन् भन्ने लाग्छ क्या मलाई ती मान्छेहरू जसले विरोध गर्छन् नि।
हजुर हजुर हजुर। हामी त यहाँ काम गरिरहेको छौँ, धेरै खालको मान्छेहरू यहाँ त हामी त देख्छौँ नि त, सुन्छौँ नि त, हामी काम गरिरहेको छौँ।
हजुर हजुर।
कोहीले के भन्नुहुन्छ, कोहीले के भन्नुहुन्छ, कोहीले चाहिँ टिकट पनि अलिक 50 रुपियाँ जति त बनाउनु नि हौ पनि भन्नुहुन्छ, कोहीले चाहिँ किन यति धेरै महँगो भयो, त्यहाँ पनि काट्ने त्यहाँ पनि काट्ने भन्नुहुन्छ।
अँ अँ ओ अँ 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 हजुर हजुर, हो हो,
अलि नबुझेर अहिले धेरैले बुझिसक्नुभयो। यो भनेको अर्ग्यानिक हो नि त, अर्ग्यानिक ठाउँ हो, फ्रेस हुन्छ होइन होइन, यहाँ अर्कै रमाइलो छ।
अर्ग्यानिक त्यही त। हजुर, हो, पक्कै पनि एकदमै माइजू।
हजुर,
आज अब कोका दुईको पनि अब बृहत श्रमदान जुन रूपमा हो त्यो अन्तिम जस्तै भयो होइन, पाइपको अन्तिम भयो होइन, कोकाको चाहिँ पाइपको अन्तिम भयो।
आज पाइपको चाहिँ अन्तिमै हो। हजुर हजुर हजुर।
मेयर साहब एकदम भावुक पनि हुनुभयो।
आज धेरै बेरसम्म भावुक हुनुभयो। हामीले पनि केही समय त रोकेरै राखेको थियौँ होइन, तर धेरै धेरै बेरसम्म भावुक हुँदाखेरि सबैलाई नरमाइलो भयो
पक्कै पनि, पक्कै पनि होइन, त्यो मन भारी भयो।
मन।
अब हाम्रो पनि आँसु नझरे पनि।
त्यसै हुन्छ नि अब, किनभने त्यसै पनि हामीले त नरमाइलो त कस्तो कस्तो भावुक त भइराखेकै हुन्छ कि अरू बेलामा पनि उहाँको कामहरू देख्दा, उहाँ नथाकेको देख्दा, उहाँलाई भोकै नलागेको देख्दा हामीले अचम्म त लाग्छ कि त्यहाँदेखि एकदमै हामी भावुक पनि हुन्छौँ।
हो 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 हो
धेरै काममा हामी जोडिन्छौँ नि त। अहिले हामी अब शनिबार मात्रै होइन, अनि अरू बार पनि हामी जान्छौँ, फायर लाइनहरू गर्न जान्छौँ हामी।
हो नि, हो नि। हजुर। अँ हो हो
त्यतिखेर पनि हामी भावुक बनाउनुहुन्छ कहिले घरिघरि के त्यसरी उहाँले के केहरू त्यस्तोहरू अनौठो अनौठो कुराहरू बोल्दा त्यस्तो लाग्छ।
पक्कै पनि। तपाईँ त स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष पनि हुनुहुन्छ होइन, यो संस्थालाई अब कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर हजुर
दिदीबहिनीहरूलाई विकाससँग जोड्ने सन्दर्भ चाहिँ रोज गार्डेन मौनता क्षेत्र तपाईँहरूले बनाइदिनु भयो होइन, अरू अरू अब के कसरी अगाडि बढाउने भन्ने छ तपाईँलाई?
हजुर हजुर। अब संस्था अब दिदीबहिनीको समूह छ होइन, उहाँ सरले नै बनाइदिनु भएको हो।
हजुर।
हाम्रो एउटा युनिफर्म छ, युनिफर्म पनि उहाँले नै बनाइदिनु भएको हो होइन।
हजुर हजुर।
मेन चाहिँ रोज गार्डन भइकन हामीलाई युनिफर्म बनाइदिनु भएको हो, रोज चाहिँ रातो साडी है।
ओ रातो साडी, अँ
त्यसले गर्दाखेरि हामीले यति धेरै दिनमा आम्दानी बनाउनु नै काफी छ।
अँ
यो नै अब अहिले हामीले शनिबारको दिन एकै दिन सबै तिनटै काउन्टरमा त हामी बुझ्न सक्दैनौँ, त्यो एउटा यहीँको रोज गार्डन काउन्टरमा, यहाँ त दुईवटा काउन्टर बाँडिएको छ नि त, त्यसले गर्दाखेरि पनि 27-28 हजारको टिकट बिक्री हुनु भनेको होइन सानो कुरा होइन नि।
हजुर हजुर हजुर, धेरै राम्रो हो नि, हो नि।
यो बगरमा यति हामीले आम्दानी नगरलाई दिनु थालेका छौँ, त्यो नै सबैभन्दा ठुलो खुसीको कुरा हो।
हजुर हजुर
हामी दिदीबहिनीको एउटा धेरैजना दिदीबहिनीको शक्तिले मेहनतले गर्दा।
हजुर, हो नि, हो नि।
अब बाँकी चाहिँ अब फेरि अर्को ठाउँ कहाँ दिनुहुन्छ अरे, त्यो पनि कोसिस गर्छौँ, कस्तो ठाउँ दिनुहुन्छ होइन, दिन्छु भन्नुभएको छ, कोसिस गर्छौँ।
हजुर,
अब
जे होस् समाज बनाउने, देश बनाउने अभियानमै जुट्ने हो।
बनाउने। अब दिदीबहिनीहरूलाई चाहिँ फेरि किन समूह बनाइदिनु भएको भन्दाखेरि यो दुईवटा स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनी समूह भनेर दुईवटा खालको छुट्टै छुट्टै होइन, यो चाहिँ कस्तो खालको छुट्टै छुट्टै भन्ठान्नु भएको छ कतिले चाहिँ, तर छुट्टै छुट्टै होइन, यो एउटै हो मात्र।
हजुर, हजुर,
उहाँले चाहिँ के चाहिँ भन्नु भनेर हामीलाई समूह बनाइदिनु भयो भने, दिदीबहिनीको युनिफर्म छुट्याइदिनु भयो भने दिदीबहिनीहरू कहिले कहिले भला कसरी होइन यस्तो भेटघाट रमाइलो मानुन्, दिदीबहिनीहरू घरभित्र मात्रै नबसुन्, थोरै बिजी भएर बाहिर निस्क्युन्, एक अर्काको माया एक अर्काको साटासाट गरून् भन्ने खालको उहाँको सोचहरू रहेछ।
हजुर, हो,
त्यही भएर हामीलाई चाहिँ महिनामा एकचोटि हामी मिटिङ, महिनामा एकचोटि मिटिङ राख्छु होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यहाँ सबै दिदीबहिनीहरूलाई समेट्छु, मिटिङ चलाउँछु।
हजुर,
त्यही भएर दिदीबहिनीहरू अहिले धेरै अगाडि बोल्न सक्ने पनि भएका छौँ होइन।
हो, पक्कै पनि।
पहिला हामी केही थाहा नपाउने, के नजान्ने थियौँ नि त हामी, तर हामी त्यही महिनामा एकचोटि हामी यसो अगाडि गएर बोल्नु सिक्छौँ।
हजुर,
त्यसले गर्दाखेरि अलिक दिदीबहिनीहरू धेरै परिवर्तन आइसक्यो।
परिवर्तन आएको छ है दिदीबहिनीहरू। हो, अघि प्रसङ्ग यही मौन्दा क्षेत्र होइन, यो रोज गार्डेन जुन तपाईँहरूले बनाउनु भयो, त्यसको चर्चा जुन छ नि होइन, यसको सुन्दरताको चर्चा, त्यस पछाडि यो श्रमदानबाट बनेको चर्चा, सरकारको एक रुपियाँ पैसा नलागिकन बनेको चर्चा जुन छ होइन, एकदम गर्व लाग्ने कुरा हो नि।
हजुर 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 हो।
तपाईँहरू अहिले यो चर्चा देख्दा, मान्छेहरू आएर फोटो खिचेको, भिडियो बनाएको देख्दा कस्तो अनुभूति हुन्छ तपाईँलाई?
अब हामीहरू त शब्दै छैन, शब्दै छैन, किनभने रोज गार्डन भनेको त झन् सर एकदमै चुनौती थियो हामीसँग, किनभने 2 महिनाको अवधि थियो।
हजुर, हजुर,
2 महिनामा त्यस्तो ठाउँलाई हामीले, हुन त हामीसँग अगाडि डिजाइनर भाइ हुनुहुन्थ्यो रामप्रसाद भाइ होइन, तर उहाँलाई हामीले फलो गऱ्यौँ, उहाँले डिजाइनहरू गर्नुहुन्थ्यो, यसो गरौँ उसो गरौँ भन्नुहुन्थ्यो, तर काम गर्ने त्यो दिदीबहिनीहरू थियौँ होइन।
हजुर, हो,
त्यसले गर्दाखेरि समय थिएन। 2 महिनाको समयमा हामीले उद्घाटन गर्नुपर्ने, किनभने भ्यालेन्टाइन डेको दिन पारेर होइन।
हो, 14 फेब्रुअरीको दिन पारेर,
त्यो भएर सरलाई पनि लागेको थिएन होला दिदीबहिनीले यो दिन सक्नुहुन्छ भनेर, तर हामीले सकेर देखायौँ होइन।
हजुर,
अनि अर्को मौन्दा क्षेत्र त झन् अब एकदमै पाखा भित्ता
हो,
डोजर लाएर खार्ने ठाउँलाई हामीले दिदीबहिनीहरूले आफै खार्यौँ, हातैले खार्यौँ होइन, किनभने अप्ठ्यारो, फेरि त्यत्तिकै धेरै दिदीबहिनीहरूले काम पनि सजिलै पनि भयो।
हातैले होइन त, आफैले, त्यही त। अब त्यहाँ डोजर लाने ठाउँ पनि अप्ठ्यारो थियो। हो,
अनि त्यो चाहिँ झन् अब त्यो चाहिँ समय अवधि त थिएन, तर पनि हामीले त्यो पनि टाइममै सिधायौँ।
हजुर, त्यो जुटेर मिलेर गर्दाखेरि होइन, जस्तो सुकै कठिन काम पनि गर्न सकिन्छ। मुख्य कुरो तपाईँहरू झन् अब आधा आकाश भनिन्छ होइन, महिलाहरू आधा आकाशलाई एउटा ठुलो भूमिका, जिम्मेवारी विश्वास गरेर मेयर साहबले दिनुभयो, त्यो एकदम ठुलो महत्त्वपूर्ण कुरा हो क्या।
हजुर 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 दिनुभयो, हजुर
विकाससँग तपाईँहरूलाई जोड्नुभयो।
विकाससँग जोड्नु भयो होइन।
हजुर हजुर,
अब हामी जस्तो दिदीबहिनीलाई हामी अब नर्मल अब घरमा मात्रै सीमित भएको दिदीबहिनीले बाहिर निकालिदिनु भएको छ।
सीमित भएको। हजुर,
सबैभन्दा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ दिदीबहिनीले। अब किनभने हामीहरू भनेको एक त अब उहाँहरूभन्दा पनि हामी त धेरै पाएको मान्छे पनि हो होइन।
हजुर,
यस्तो पाका पाको मान्छे दिदीबहिनीहरूलाई पनि अगाडि आएर बोल्नु, केही न केही अप्ठ्यारो नमानिकन बोल्नु सक्ने पनि हुनुभएको छ।
पक्कै पनि परिवर्तन यो होइन देखिएको छ नि त।
हजुर हजुर हजुर, त्यही भएर फ्रेस पनि भइँदो रहेछ। अनि हामी भेटघाट हुन्छौँ दिदीबहिनी, एक 4-5 दिन भेट भएन भने हामी एउटा योजना बनाइहाल्छौँ।
हजुर
अथवा अस्ति हामी यो फुस्रे यो टेम्पो स्ट्यान्ड यो पुलदेखि उता पर त्यो जस्ट अन्तिमको घरभन्दा यता हामीले सरसफाइ गर्ने टाइम राख्यौँ, दिन तोक्यौँ।
हजुर, घरको। हजुर। ओ हजुर।
त्यसपछि हामी त्यहाँ भेला हुँदाखेरि खाजापानीहरू पनि हामी आफै ल्याउँछौँ। अनि त्यो खाजापानी पनि हामी खाइसक्दैनौँ, धेरै हुन्छ, आफ्नो घरबाट ल्याउँछौँ।
ओहो, सबैले होइन त आफैले जुटाएर।
त्यही भएर एउटाको अर्कोको अर्कोको एउटा मिठो पनि हुने, रमाइलो पनि हुने, त्यो भएको भएर बानी नै परिसक्यो। अब यो बानी त अब हामीले बिर्सन नै सक्दैनौँ होला। हजुर बसिसक्यो।
सकिँदैन, यो चाहिँ संस्कारको रूपमा बसिसक्यो क्या होइन?
हजुर
पक्कै पनि। हुन्छ भाइजू, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हुन्छ, हस् हुन्छ। हामी त माथि माथि त जानु सक्दैनौँ, गर्नु सक्दैनौँ। फेरि
जङ्गल थियो नि त, जङ्गल।
हजुर।
रोपेपछि फेरि त्यसलाई स्याहार्नु पनि पर्यो। बिरुवा रोपेपछि स्याहार्नु पर्छ अरे, त्यसै छोड्नु हुँदैन, पाप लाग्छ होइन।
ओहो, भनेपछि सुरुवातको तपाईँहरूले रोपेको यो कागतीहरू 10 बोट।
यो कागती 10 बोट रोपेको थियौँ, अहिले चाहिँ 7 बोट कतातिर छैन, 8 बोट छ, दुईवटा मऱ्यो होइन।
हजुर हजुर
तर यो यसले चाहिँ फलेर पनि खायौँ, यसले पनि एउटा दुइटा फलो
हजुर। ए है।
सानो सानो फल्दो रहेछ, छिटो फल्दो रहेछ।
हजुर।
अनि यहाँदेखि हाम्रो यहाँ यात्रा सुरुवात भएको।
सुरुवात भयो। ओहो, ल उहाँहरूको यो यात्रा जुन यो क्षेत्रलाई होइन सौन्दर्यीकरण गर्ने, सुन्दर बनाउने यात्रा यही बोटहरूबाट भएको रहेछ।
हजुर
यो कागतीको बोट यहाँ छ, त्यहाँ छ होइन। ओहो, ल यो भाग्यमानी बोट हो जसले गर्दाखेरि तपाईँहरूको यात्रा
यति धेरै स्याहार पाउँछ।
स्याहार पनि पाए त्यही भएर होइन। ल ल दर्शक महानुभावहरू, म यो रोज गार्डनमा यो रोज अथवा गुलाब यसरी फुलेको छ, म यो खिच्दै खिच्दै झार्दैछु मामा माइजूसँग कुरा गरेर। यो स्वतन्त्र दिदीबहिनी समूहले नै बनाएको यो गार्डन, नाम रोज गार्डन छ। ल बहिनीहरू कहाँबाट आउनु भएको थियो हजुरहरू? धरानबाटै। कस्तो लागिरहेछ तपाईँलाई यो?
राम्रै लागिरहेछ।
राम्रै लागिरहेछ है गार्डन। ल भिडियो बनाउँदै हुन्छ, सरी है त्यो डिस्टर्ब गरेँ मैले। ल यहाँ ठ्याक्क रोज गार्डनमा, ल हेर्नुहोस् त रोज, आमामा साँच्चै नै कस्तो यति धेरै रोज फुलेछ यो पटक। साह्रै सुन्दर, साह्रै सुन्दर देखेको छ गुलाब रोज। ल हेर्नुहोस् त, वाउ। ल पारी रक गार्डन सचेत धरानी समूह एसटिएसले बनाएको रक गार्डन। त्यहाँ पनि अझै पनि केटाकेटीहरू यहाँ पर चिल्ड्रेन पार्कमा खेलिरहेको छ। धरान समाज युकेले निर्माण गरिदिएको, डोनेसन मार्फतबाट बनाइदिएको यो मितेरी पुल। र यो यतापट्टि साँझमा चाहिँ अझ दामी, अझ सुन्दर देखिन्छ।